यो चाहिँ एक समयमा हाम्रो घर, हेर्नुहोस्
च्याउहरू पनि छ होला अझ टिमाको। यो कटेराको
यस्तो छ
च्याउहरू कसको हो?
अहिले फिलहाल चाहिँ यो घर है, यहीँ हाम्रो जन्म भएको र हामीले बिहादान गऱ्यौँ यहाँनिर। अहिले चाहिँ हामी आफ्नो घर बनाएर सरेको छौँ
के के हो? अन्त पुरै डर लाग्छ म भनौँ नि हौ त्यो बारीमा
र अहिले चाहिँ यो बन्द छ र घरको हालत यस्तो भएको छ,
कुद्यो कुखुराहरू चर्छ नि, साँपले खान्छ नि कुखुरा फेरि।
हेर्नुहोस्। अति नै रमाइलो हुने गर्थ्यो त्यस समय।
खाएको भए भात नखाइ हिँडेको बारीमा बसेको नि होला।
यस्तो यो घर, हाम्रो घर।
यही गर्छ केटीहरू गर्दा जन्मेको यहीँ नै हो, हुर्केको यहीँ नै हो। आलु चाना खाने कता गयो? माथि नि छ आमाको आलु चाना खाने पाइला हौ। कहिले बिर्सिँदिनँ।
यी हेर्नुहोस् टोकरीहरू है, यो टिमिटी गार्डनको जति पनि कर्मचारीहरूको यहाँ छेउछाउमा घर नहुने टाढा टाढामा रहनुहुनेहरूले है टोकरीहरू राख्ने जग्गा बनाउनु भएको छ। र यो घर यसरी, र यहाँ हामीले लुगाहरू सुकाउने गर्थ्यौँ, अहिले छिमेकीहरूले लुगाहरू सुकाउनु हुँदैछ। र यो हाम्रो गाईगोठ, अनि यहाँ बारी थियो हाम्रो, सागपातको कहिले कमी भएन त्यस समय। हामी यहाँ बसुन्जेल हामीले मजाले फसल गर्थ्यौँ। हामीले भन्दा पनि हामी त अब परदेशतिर बस्थ्यौँ है, अनि बाबा आमाले गर्नुहुन्थ्यो। र यो हाम्रो गाईगोठ, यहाँ पनि टोकरीहरू राख्ने गरेको छ। र यो टोयलेट है, टोयलेटको दैलो पनि हराएछ, छैन रहेछ है। अनि यहाँ हाम्रो धारा थियो, अनि यहाँ बाथरुम थियो, बाथरुम पनि उरट लाग्दै भएको रहेछ। यस्तो टिमिटी गार्डनमा 22 धुरामा पर्दछ यो हाम्रो घर आँगन। र हाम्रो यहाँ यसरी है साथीभाइहरू आउँदाखेरि यसरी बस्ने ठाउँ थियो। यहाँ तासहरू खेलिन्थ्यो, रमाइलो गरिन्थ्यो, नाचगान गरिन्थ्यो। हेर्नुहोस्